ल, पर्चेज 2 लाख डेबिटमा, इलेक्ट्रिसिटीको दाम 8,000 डेबिटमा, एडभान्स रेन्ट 52,000 डेबिटमा, प्रिपेड इन्सुरेन्स 12,000 डेबिटमा, स्यालेरी पनि डेबिटमा 36,000, डिस्काउन्ट 20 र 10 अघि भनिहालेँ। अब पहिला जोड्ने, यो बराबर छ कि छैन चेक गर्ने, बराबर छैन भने भरे एडजस्टेड ट्रायल ब्यालेन्स पनि मिल्दैन, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स बराबर हुनु पर्यो। अनि डेबिटको सबै सम गर्दाखेरि 14,10,000, क्रेडिटको सम गर्दा 14,10,000 आयो, बराबर छ भनेर बुझ्ने। अनि अब एडजस्टमेन्ट सार्ने, क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई सिओजिएस निकाल्दा हामी पर्चेजबाट घटाउने भएको भएर तल एसेट्स मानेर डेबिटमा माथि क्रेडिट गर्ने, पर्चेजबाट माइनस भएर आयो क्लोजिङ स्टक भने त्यो सिओजिएसको कन्सेप्टमा चाहिँ लागू भयो। त्यही भएर अब 2 लाखबाट 20,000 क्लोजिङ स्टक बाँकी छ भने घटाएर 1,80,000 चाहिँ सिओजिएस हो भनेर डेबिटमा निकाल्ने। दोस्रोमा ड्यु स्यालेरी भनेको लाइबिलिटिज हो, लाइबिलिटिज क्रेडिट, क्रेडिट माथि स्यालेरीमा लगेर डेबिट गर्ने, 36,000 थियो, 4,000 जोडेर 40,000। अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनौँ, एक्सपायर्ड भनेको खर्च भयो भनेको खर्च सधैँ डेबिटमा हुन्छ, त्यही भएर डेबिट डेबिट गर्ने, माथि गएर प्रिपेड इन्सुरेन्समा क्रेडिट गर्ने, घटो 12,000बाट 8,000 खर्च भयो भने अब प्रिपेड 4,000 मात्रै बाँकी छ। अब हेर्ने क्वेसनमा अनएडजस्टेड ट्रायल ब्यालेन्समा क्रेडिटका टपिक जम्मा तिनवटा थियो, यहाँ पनि तिनटै छ, सेम छ, त्यो सेमको भनेको त जोड्दा 14,10,000 थियो, यहाँ 4,000 थप्यो 14,14,000 भयो, यता पनि 14,14,000 जोड्दाखेरि बराबर आउँछ। तर यहाँ यसको एन्सरमा चाहिँ 14,34,000 राखिदिएको होला, क्लोजिङ स्टकलाई चाहिँ चारै ठाउँमा राखिदिँदाखेरि 34,000 आउँछ। तर त्योभन्दा पनि कन्सेप्ट यही राम्रो हो, सिओजिएस निकालेर गरियो भनेर बुझ्ने। Thanks for watching this video. Do subscribe for more interesting video. Thank you.